काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने अभियान आज पनि जारी राखेको छ। महानगरले आज बिहान थापागाउँ बानेश्वर क्षेत्रमा रहेको अवैध घर संरचनामा डोजर चलाएको हो। अभियान अन्तर्गत बिहिबार मात्रै काठमाडौँको जय नेपाल हल खन्ने क्रममा टुकुचा खोला भेटिएको थियो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको गतिविधि र जारी सार्वजनिक सूचनाको आधारमा नागरिक आफैले अवैध संरचना हटाउन थालेका छन्। कामपाको भित्री ओडाका नागरिकले यसअघि आफूले भोगचलन गर्दै आएका तर कानुनी आधार नभएका संरचना हटाउन थालेका हुन्। विशेष गरी असन, इन्द्रचोक, बाङ्गेमुडा, बेडासिङ लगायत स्थानका नागरिकले कानुनी आधार नभएका संरचना हटाएर कामपालाई सहयोग गर्न थालेका हुन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जवाफ फर्काएका छन्। बाबुरामले सामाजिक सञ्जालमा काठमाडौँ महानगरको फुटपाथ हटाउँदा रोजगारी गुम्ने बताएपछि उनले बाबुरामलाई त्यो कुरा सडकका घर भत्काएर फुटपाथ बनाउँदा सोच्नुपर्ने बताएका हुन्। बाबुरामले बालेनको कदम सही भए पनि फुटपाथ व्यवसायीलाई विकल्प बिना हटाउन नहुने बताएका थिए। नेपाली सेनाले 229 जना सहायक सेनानी माग गरेको छ। आज सूचना निकालेर सेनाको भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले खुला तथा समावेशी प्रतिस्पर्धाद्वारा अधिकृत सहायक सेनानी मागेको हो। प्रमाणपत्र तह वा सोसरह पास गरेकाले अधिकृत क्याडेटको लागि आवेदन दिन सक्नेछन्। नेपाल विद्युत प्राधिकरणले रिक्त पदपूर्तिको लागि दरखास्त आह्वान गरेको छ। खुला प्रतिस्पर्धा मार्फत पदपूर्तिको लागि 10औं तहदेखि 3 तहसम्म प्राधिकरणले आवेदन आह्वान गरेको हो। आवेदन असोज 20 गतेसम्म दिन सकिनेछ। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 1000 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन 91,500 र तेजाबी सुन 91,000 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी तोलामा 35 रुपैयाँले घटेर 1,170 रुपैयाँमा कारोबार भइरहेको छ। दशैंको लागि भोलिदेखि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। यातायात व्यवस्था विभागका अनुसार भोलि विश्वकर्मा पूजाको दिनदेखि अग्रिम टिकट बुकिङ खुला हुने भएको हो। तोकिएको भन्दा बढी भाडा लिएमा ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र नागरिक सहायता कक्षमा सम्पर्क गर्न विभागले आग्रह गरेको छ। प्रस्तावित राष्ट्रिय गौरवको 1061 मेगावटको माथिल्लो अरुण जलविद्युत आयोजना स्वदेशी र विदेशी दुवै ऋण लगानीमा निर्माण हुने भएको छ। लगानी सम्बन्धी सम्झौतामा बिहिबार बेलुका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र एसआईडीसीएलका प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतम तथा नेपाल बैंक, वाणिज्य बैंक, नागरिक लगानी कोषका प्रतिनिधिले हस्ताक्षर गरेका हुन्। माथिल्लो अरुण जलविद्युत आयोजनामा नेपालका बैंक तथा वित्तीय संस्थाले 53 अर्ब 34 करोड रुपैयाँ बराबर लगानी गर्ने भएका हुन्। राजनीतिक आन्दोलनमा बलिदान दिने शहीदका परिवारको लागि सरकारले मासिक जीवनवृत्ति दिने भएको छ। गृह मन्त्रालयले यस सम्बन्धी कार्यविधिको निर्माण अन्तिम चरणमा पुर्याएको छ। माओवादी नेतृत्वमा भएको सशस्त्र द्वन्द्व तथा मधेस आन्दोलनमा मृत्यु भएकालाई समेत समेटेर तयार कार्यविधिको मस्यौदामा राजनीतिक आन्दोलनमा बलिदान गर्ने शहीदका परिवारलाई मासिक 3000 रुपैयाँ जीवनवृत्ति उपलब्ध गराउने उल्लेख छ। संघीय संसदको 5 वर्षको कार्यकालमा 4 अर्ब 57 करोड 32 लाख 40 हजार 112 रुपैयाँ खर्च भएको छ। आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2078-79 सम्ममा संसदका पदाधिकारी, सांसद, स्वकीय सचिव, कर्मचारी, बैठक भत्ता, सवारी साधन मर्मत, घर भाडा लगायत विभिन्न शीर्षकमा सो रकम खर्च भएको हो। भत्ता लगायतमा मात्र कुल 2 अर्ब 3 करोड 29 लाख 62 हजार 192 रुपैयाँ खर्च भएको तथ्याङ्कले देखाएको छ। नेपाल टेलिकमले आजदेखि निशुल्क ई-सिम इम्बोस्ड सिम कार्ड इम्बेडेड सिम कार्ड वितरण गर्ने भएको छ। ई सिम एक प्रकारको भर्चुअल अर्थात् इलेक्ट्रोनिक्स इम्बेडेड सिम हो। ई सिम उपलब्ध भएपछि अहिलेको जस्तो भौतिक रूपमा प्रयोग गरिने सिम कार्डको आवश्यकता पर्दैन। हाल फिजिकल सिम प्रयोग गरिरहेका टेलिकमका ग्राहकका पोस्टपेड र प्रिपेड सिमलाई निशुल्क ई सिममा परिवर्तन गर्न सकिने टेलिकमले जनाएको छ।